Cantilever is a beam fixed horizontally at one end and loaded at the other end. So म यहाँ लेख्छु, okay, a beam fixed horizontally at one end and loaded at other end is called cantilever. यो हाम्रो क्यान्टिलिभरको डेफिनेसन हो, ओके। र यहाँ फिगरमा हामीसँग होरिजेन्टल बिम छ फिक्स्ड एट ए र एन्ड बी हाम्रो के हो भने फ्री हो। र यो होरिजेन्टल बिममा फ्री एन्डमा लोड अर वेट एट्याच गर्यो भने यो बिम बेन्ड हुन्छ and will take new position AB dash है। सो मैले यसरी बनाउँछु, यहाँ weight W, okay, W और लोड के गरेछ भने एट्याच गरेछ, ठिक छ। र हामी स्मल बेन्डिङ कन्सिडर गर्छौँ है। सो यो हामीले नोट गर्नुपर्ने कुरा हो। र बी ड्यास है लाइज भर्टिकली है, स्मल बेन्डिङ छ भने B dash lies vertically below के छ भने बी छ। सो we have this, ठिक छ। अब यो फिगरलाई ओके म यहाँ फेरि रिड्र गर्छु, ठिक छ। हामी अझै बढी डिटेल्समा डिस्कस गर्छौँ। सो यहाँ ए छ, यहाँ बी छ, ओके। र यो बिमको लेन्थलाई ओके हामी एल कन्सिडर गर्ने, ठिक छ, टोटल लेन्थ एल। र जब फ्री एन्डमा लोड अर वेट एट्याच हुन्छ यो बिम बेन्ड हुन्छ हैन। So it takes new position AB dash due to weight W, okay, W कारणले गर्दाखेरि अर लोडको कारणले गर्दाखेरि, ठिक छ यहाँनिर। यो हो भने अब के गर्ने, यो बिम एबीमा ओके एउटा पोइन्ट कन्सिडर गर्ने P, र यो पोइन्ट P बाट एउटा प्लेन पास गराउने पर्पेन्डिकुलर टु the length है। यो एउटा प्लेन हो, this is plane, okay, through point P and perpendicular to the length AB है। र यो प्लेनलाई हामी के भन्छौँ भने this is called plane of bending है। यो चाहिँ हाम्रो के हो भने प्लेन अफ बेन्डिङ हो। र होरिजेन्टल क्यान्टिलिभरमा प्लेन अफ बेन्डिङ भर्टिकल हुन्छ र यो प्लेन अफ बेन्डिङ चाहिँ P पोइन्टबाट पास गर्दैछ र P point कति डिस्टेन्समा छ, यो चाहिँ x डिस्टेन्समा छ from the fix end, fix एन्डबाट है। त यसको मतलब यो फ्री एन्डबाट पोइन्ट P कति डिस्टेन्समा छ, यो छ L minus x डिस्टेन्समा। So we have this. यसको मतलब हामीसँग यहाँ एउटा सेक्सन PB छ of length L minus x. So we have this. र बेन्ड पोजिसनमा है, बेन्ड पोजिसनमा P कहाँ जान्छ हाम्रो हैन, P ड्यासमा जान्छ हैन। Since this is an arc, यो एउटा आर्क हो भने P कहाँ जान्छ, P ड्यासमा जान्छ। र P and P dash are close है, P and P dash are के छ भने क्लोज। यो क्लोज हो भने हाम्रो प्लेन अफ बेन्डिङ पनि हैन, प्लेन अफ बेन्डिङ पनि एप्रोक्सिमेटली अर क्लोजली कहाँ हुन्छ भने P ड्यासबाट के हुन्छ, पास हुन्छ। सो we have this, ठिक छ। सो यो डिस्टेन्स हाम्रो हैन x छ हैन, since P and P dash are close, त्यसैले मैले यो लिएको छ है यहाँबाट x। र यो रिमेनिङ डिस्टेन्स कति हुन्छ हाम्रो, This is L minus X, किनभने हाम्रो बी एन्ड बी ड्यास पनि के हुन्छ भने क्लोजमा हुन्छ। सो we have this. र आज हामी के गर्छौँ भने क्यान्टिलिभरको थ्योरी डिस्कस गर्नको लागि, okay, weight of cantilever, okay, is considered है। हामी वेट अफ क्यान्टिलिभरलाई के गर्छौँ, कन्सिडर गर्छौँ क्यान्टिलिभर इफेक्टिभ, ठिक छ। सो हामी यो कन्डिसनमा थ्योरी डिस्कस गर्छौँ। भनेको मतलब के छ यहाँनिर, यसको मतलब के हो, that is load attached at free end plus weight of cantilever है, के छ, is considered. So यो दुइटै हामीले के गर्नु पर्यो, कन्सिडर गर्नु पर्यो। यसको लागि म एउटा फिगर बनाउँछु यहाँनिर। ओके, हामीसँग यहाँ होरिजेन्टल बिम छ कि एबी, र this is neutral axis O O dash हैन, र यो बिमको लेन्थ छ हाम्रो एल, टोटल लेन्थ, र हामीले फ्री इन्डमा लोड एट्याच गर्यो भने यो बिम के हुन्छ, बेन्ड हुन्छ, र यहाँ बेन्डिङ के छ भने स्मल छ है। So the beam bends, so we have this हैन। र बी कहाँ गयो अब, बी ड्यासमा, र यसको न्युट्रल एक्सिस कहाँ जान्छ, new position O O double ड्यासमा जान्छ, र वेटको कारणले गर्दाखेरि यो के भयो, बेन्ड भयो। So we have this weight W है, मैले क्यापिटल डब्लु लेखेको छु। सो we have this. र हामीले के गरेको छ, यहाँ एउटा प्लेन कन्सिडर गरेको छ होइन, प्लेन थ्रु पोइन्ट पी, र यो प्लेन के छ, लेन्थ अफ क्यान्टिलिभरसँग या बिमसँग के छ भने पर्पेन्डिकुलर छ। So this is called plane of bending हैन। र न्यू पोजिसन अफ बिममा पी हाम्रो कहाँ छ भने पी ड्यासमा छ है। र यो प्लेन अफ बेन्डिङ पनि हैन एप्रोक्सिमेटली या क्लोजली के हुन्छ भने पी ड्यासबाट के हुन्छ, पास हुन्छ हैन। P and P dash are के छ भने क्लोज, यो क्लोज छ। र हामीले पहिला के गरेको छ, पीलाई फिक्स इन्डबाट एक्स डिस्टेन्समा लिएको छ, ठिक छ। सो यो सेक्सन पीबी को लेन्थ कति छ हामीसँग यो फिगरबाट, so this is L minus X, so we have this, ठिक छ। र यसको मतलब के छ भने यो सेक्सन पीबी र पी ड्यास बी ड्यास चाहिँ के छ भने क्लोजमा छ, ठिक छ। र हामीले यो डिस्टेन्सलाई हैन यहाँबाट हेऱ्यो भने यो फिगरमा, ठिक छ, यो फिगरमा हामीले हेऱ्यो भने यसलाई म यसरी बनाइदिन्छु कि यो डिस्टेन्सलाई हामीले यसरी पनि बनाउन मिल्छ। यसलाई यो डिस्टेन्सलाई हामी एक्स भन्छौँ भने, ओके, र यो रिमेनिङ डिस्टेन्सलाई हामी के भन्छौँ, एल माइनस एक्स भन्छौँ। सो we have this, ठिक छ। र यो चाहिँ हाम्रो आइडियल केस हो, किनभने हामीले यहाँनिर स्ट्रेट बिम लिएको छ बेन्ड पोजिसनमा है। बेन्ड हुँदाखेरि हैन, बिम बेन्ड हुँदाखेरि हामीले स्ट्रेट लिएको छ। एक्चुअलमा बिम के हुन्छ, आर्कको फर्ममा के हुन्छ, बेन्ड हुन्छ। सो यो हामीले नोट गर्नुपर्ने कुरा हो, ठिक छ। सो हामी के गर्छौँ, यो सेक्सन पीबी क्यालकुलेसनमा लिएर हामी थ्योरी स्टार्ट गर्छौँ है। सेक्सन पीबी को रिफरेन्समा हामी काम गर्छौँ र we find depression at the loaded end हैन। लोड गरे पछाडि कति डिप्रेसन प्रड्युस हुन्छ, or depression of the loaded end हामी के गर्छौँ, फाइन्ड गर्छौँ, ठिक छ। सो यो हो भने अब यहाँ हेर्ने, यो फिगरमा के छ त, डिप्रेसन कति छ, यो डिस्टेन्सलाई हामी के भन्छौँ, this is called depression, हैन। डिप्रेसन भनेको छ यहाँ ओ ड्यास ओ डबल ड्यासलाई हामी के भन्छौँ भने डिप्रेसन भन्छौँ। सो यो हामीले के गर्नुपर्छ भने फाइन्ड गर्नुपर्छ by considering both the load attached at the free end and the weight of cantilever. म क्यान्टिलिभरको डायग्राम फेरि यहाँ रिड्र गर्छु, ओके, बुझ्नको लागि हामीलाई सजिलो हुन्छ। क्यापिटल डब्लु भने मैले वेटलाई क्यापिटल डब्लु, ओके, र पोइन्ट पी बाट हामीले के गरेको थियो, प्लेन अफ बेन्डिङ लिएको थियो र यो कति डिस्टेन्समा थियो, फिक्स इन्डबाट एक्स डिस्टेन्समा थियो, ओके। र यो सेक्सन हो कि सेक्सन पिबी को लेन्थ कति छ, this is L minus X छ। र यो जुन हामीले प्लेन कन्सिडर गराएको छ, ओके, यो प्लेन लेन्थ एबीसँग के छ, पर्पेन्डिकुलर छ। र यो होल लेन्थलाई हामीले के गराएको थियो, होल लेन्थलाई हामीले क्यापिटल एल सपोज गराएछ, यो होल लेन्थ एबीलाई। सो we have this, ठिक छ। र क्यान्टिलिभर टेक्स this position, हैन, यो पोजिसन लिन्छ है। सो ड्यु टु लोड, यसको मतलब पी कहाँ छ अब, यहाँ छ हैन, पी ड्यासमा, र पी ड्यास is close, त्यसैले यो प्लेन अफ बेन्डिङ पनि हैन एप्रोक्सिमेटली पी ड्यासबाट के हुन्छ, पास हुन्छ। सो यो हो भने यहाँनिर के छ, P and P dash are के छ भने close. So we have this, ठिक छ। र यो डिस्टेन्स है हाम्रो के छ भने एक्स एप्रोक्सिमेटली हैन, बेन्डिङ एकदमै स्मल छ र यो डिस्टेन्स हाम्रो के छ भने एल माइनस एक्स छ। सो we have this, ठिक छ यहाँनिर। अब यो हो भने अब यहाँ हेर्ने ल, हामीले सेक्सन पिबी कन्सिडर गर्छौँ है फर क्यालकुलेसन है। र सेक्सन पिबी के छ भने is close to section P dash B dash, यो पनि हामीले नोट गर्नु पर्यो। र हामीले के गर्नु पर्यो भने लोड भनेको एक्सटर्नल लोड सँगै वेट अफ the cantilever पनि के गर्नु पर्यो, कन्सिडर गर्नु पर्यो। त्यसैले म यहाँ लेख्छु कन्सिडर्ड हैन, consider section PB at distance x from the fixed end है, ठिक छ यहाँनिर। र in addition to the weight or load है, load at free end a weight equal to that portion हैन, कुन पोर्सनको, यो PB पोर्सनको है, ठिक छ, कुन पोर्सनको, PB पोर्सनको और P dash B dash पोर्सनको equal to that portion भनेको L minus x लेन्थको है। सो यो नोट गर्ने है, of the beam हैन, also acts at its mid point. अब यो बुझौँ है, यो स्टेटमेन्टले या लाइनले के भनेको छ। जस्तै सो we have this, हैन, ठिक, यहाँ छ बी ड्यास, यहाँ वेट है W। So we have this, मैले यसलाई यसरी बनाएँ, ठिक छ। र यहाँ छ पी ड्यास, ठिक छ। र हामीले के कन्सिडर गरेको छ अहिले? पोइन्ट पी कन्सिडर गरेको छ जुन एक्स डिस्टेन्समा छ, ठिक छ। र सेक्सन पिबी को लेन्थ कति छ? This is L minus X है, यो फिगरलाई हेर्ने, ठिक छ। यहाँनिर त छ भने हामीले यो सेक्सन अहिले कन्सिडर गरेको छ, हैन। र after adding load or weight यो कहाँ जान्छ? पिबी पी ड्यास बी ड्यासमा जान्छ, ठिक छ। र यहाँबाट हामीले एउटा प्लेन कन्सिडर गराएको छ, we have a plane. यहाँबाट हामीले के गरेको छ? एउटा प्लेन कन्सिडर गराएको छ। So this is plane of के हो भने बेन्डिङ हो। त्यसैले हामीले के गर्नु पर्यो भने यो पिबी पोर्सनको या पोर्सन पी ड्यास बी ड्यासको वेट कन्सिडर गर्नु पर्यो र यो सेक्सन पी ड्यास बी ड्यासको वेट कहाँबाट लाग्छ, हैन? यो लेन्थ एल माइनस एक्स छ भने यसको मिड पोइन्टबाट, मिड पोइन्ट भनेको म यहाँ बनाउँछु, हैन, जस्तै यहाँबाट, जस्तै यसलाई यसरी बुझ्दा पनि भयो, यहाँबाट लाग्छ, हैन। यहाँबाट के लाग्छ भने we have, हैन, के लाग्छ? वेट अफ the section के हुन्छ? Having length L minus X यहाँबाट लाग्छ, जुन कति डिस्टेन्समा छ, हैन, पी ड्यासबाट कति डिस्टेन्समा छ? L minus x by 2 डिस्टेन्समा छ। या भनौँ यो ओके सेक्सन पिबी को रिफरेन्समा गर्ने हो भने weight of the section PB कति डिस्टेन्समा छ? L minus x by 2 डिस्टेन्समा छ फ्रम पोइन्ट पी। सो यो हामीले नोट गर्नुपर्छ है। जस्तै म यसलाई फेरि यहाँ बनाउँछु, यस्तो छ हामीसँग, हैन, यहाँ छ पी ड्यास, हैन, यहाँ छ बी ड्यास, यहाँ एक्सटर्नल लोड अरू वेट छ, हैन। र हामीले के भनेको छ भने सेक्सन पी ड्यास बी ड्यासको वेट कहाँ लाग्छ, हैन, यो लेन्थ है, यो लेन्थ कति हो? एल माइनस एक्स हो फिगरमा। यसको मिड पोइन्ट भनेको यहाँबाट लाग्छ, हैन। र यो कति डिस्टेन्समा छ? L minus x by 2 डिस्टेन्समा छ। सो यसले मलाई के दिन्छ? What does this gives? यसले मलाई दिन्छ weight of section P dash B dash, और के भन्ने? और PB भन्ने, weight of the section PB, ठिक छ। सो we have this, ठिक छ। सो यहाँनिर हाम्रो के छ भने P छ यो पोइन्टमा, ओके, यहाँ P छ, कति डिस्टेन्समा? एक्स डिस्टेन्समा, ओके, किनभने यो डिस्टेन्स हाम्रो कति हो? एक्स हो, ओके। त यसको मतलब यो सेक्सन PB को वेट कहाँ लाग्छ, हैन, यसको मिड पोइन्टमा, ओके, PB को मिड पोइन्टमा लाग्छ, जुन कति डिस्टेन्समा छ?
L minus x by 2 डिस्टेन्समा छ, ठिक छ? किनभने यो होल डिस्टेन्स कति छ यहाँनिर? एल माइनस एक्स छ। So we have this. So यो हामीले बुझ्नु जरुरी छ है। सो यो हो भने अब यहाँ हेर्ने ल, म यहाँ के गर्छु, यसरी लेख्छु, लेट स्मल डब्लु है, यसलाई म यसरी लेख्छु स्मल डब्लु। यो भनेको हाम्रो के हो? This is weight per unit length of the beam हो है। यो हो भने म एउटा काम गर्छु ल, यहाँ नोट भनेर लेख्छु है। यदि मैले डब्लुलाई हैन एल माइनस एक्सले मल्टिप्लाई गरेँ भने यसले मलाई के दिन्छ? डब्लु भनेको this is weight per unit length times L minus x पनि के हो? This is length हैन। यो हाम्रो के हो? This is length of section के हो? PB और यो के हो त? यसको मतलब यो लेन्थ लेन्थ हैन यहाँबाट क्यान्सल भयो भने के आउँछ? We get, यसले मलाई के दिन्छ भने this gives me weight of के हुन्छ? सेक्सन के हो? P dash B dash or PB। So यो हामीले नोट गर्नुपर्छ, ठिक छ? यो हामीले के गर्नुपर्छ भने नोट गर्नुपर्छ, ठिक छ? अब यो हो भने अब के गर्ने है, यहाँहरू हामी हैन। सो म यहाँ लेख्छु, therefore total moment of the external couple, हामीलाई यो फाइन्ड गर्नु छ। अब यसको लागि म यहाँ एउटा काम गर्छु, यहाँनिर के नोट भनेर लेख्छु हैन, मोमेन्ट अफ एक्सटर्नल कपल भनेको फोर्स टाइम पर्पेन्डिकुलर डिस्टेन्स हुन्छ हैन। अब यहाँ हेरौँ ल, हाम्रो केसमा के छ, let's see. जस्तै क्यान्टिलिभर छ यस्तो, एक्सटर्नल वेट अर लोड, यसलाई हामीले डब्लु बनाएछ र हाम्रो पोइन्ट पी ड्यास यहाँनिर छ, जुन कति डिस्टेन्समा छ? एक्स डिस्टेन्समा छ, ठिक छ। सो यो हो भने मैले रफ फिगर बनाएको है, जस्ट टु मेक अन्डरस्ट्यान्ड है। र यो डिस्टेन्स कति छ हाम्रो? This is, जस्तै मैले बी ड्यास भने एल माइनस एक्स डिस्टेन्स हैन। अब यो पोइन्ट पी ड्यासमा हैन we have reaction W acting in this way है। यो डब्लु को के छ भने यो डब्लु को जस्ट अपोजिटमा, इक्वल एन्ड अपोजिट है, म हामीसँग के छ भने पी ड्यासमा के छ भने रियाक्सन छ, ठिक छ यहाँनिर। सो यो छ भने फेरि यहाँबाट हैन यसको मिड पोइन्टबाट एल माइनस एक्सको मिड पोइन्टबाट यहाँ के छ? We have weight, र त्यो वेट कति छ? त्यो वेट भनेको चाहिँ weight of the section P dash B dash or P भनेको छ W times L minus x है। यो स्मल डब्लु है, याद गर्ने। यो मैले के गरेको छ भने this is small letter, यो हाम्रो के छ भने स्मल लेटर हामीले लिएको छ है, ठिक छ। र यो हाम्रो के हो भने this is capital है, यो हाम्रो के छ भने क्यापिटल लेटर हामीले यहाँ युज गरेको छ। सो यो हामीले नोट गर्ने है। सो यो हो भने यसको मतलब यहाँ कति वेट लागिरहेको छ हैन, यो पोइन्टबाट small W times L minus x लागिरहेछ। This is weight of the section, यो हाम्रो के हो भने, यो हाम्रो के हो? This is weight of section P dash B dash or के हो भने PB, किनभने P dash B dash is close to PB due to small bending है। सो यो हामीले बुझ्नु जरुरी छ। अब यहाँ हेर्ने, म यसलाई यसरी गर्छु, ओके, यसलाई म यसरी फरवर्ड गर्छु होइन, यसरी फरवर्ड भनेको ब्याकवर्ड गर्छु, यसलाई मतलब अपवर्ड लान्छु यसलाई, र यसलाई यसरी जोइन गरेँ भने होइन, यो डिस्टेन्स हाम्रो के हो? पर्पेन्डिकुलर डिस्टेन्स हो, ठिक छ। सो यो हो भने यो WL minus x को लागि पर्पेन्डिकुलर डिस्टेन्स कति हो? हामी यहाँबाट हेरौँ होइन, यसलाई मैले यसरी लग्यो भने, यहाँ जोइन गरेँ भने होइन, यो डिस्टेन्स हो कति हो? L minus x by 2 हो। सो we have this, ठिक छ। यसको मतलब total moment of the external couple यो भनेको कति हो? This is capital W times होइन L minus x होइन, एउटा यो, अरू के हुन्छ हाम्रो plus W L minus x times यो डिस्टेन्स होइन, L minus x by 2। So यो एक्सप्रेसनले हामीलाई के दिन्छ? Total moment of the external couple दिन्छ। सो we have this, र यसलाई हामी सिम्प्लिफाई गरेर लेख्यौँ भने यसरी, okay, moment of external couple, okay, यो भनेको कति हो? W, okay, capital W अनि L minus x plus small w L minus x whole power 2 divided by 2. So we have this. ठिक छ यहाँनिर। अब यहाँ हेर्ने ल, इक्विलिब्रियमको लागि के हुन्छ? फर इक्विलिब्रियम, ओके, म यहाँ लेख्छु फर इक्विलिब्रियम है। इक्विलिब्रियमको लागि चाहिँ moment of external couple equals internal bending के हो? मोमेन्ट हो। र मोमेन्ट अफ एक्सटर्नल कपल भनेको यो, ओके, सो म यहाँ लेख्छु therefore W, okay, L minus x plus small w हैन, अनि L minus x whole power 2 divided by 2 equals Y Young's modulus times I moment of inertia divided by R. So we have this expression. हामीसँग यो एक्सप्रेसन छ है, याद गर्ने। जहाँनिर मेरो Y भनेको हो, this is called Young's modulus of elasticity. R भनेको हो, this is called radius of curvature. Okay, यो हाम्रो के हो भने रेडियस अफ कर्वेचर कहाँनिर? एट P dash, P ड्यासमा है। जस्तै यसलाई यसरी बुझ्दा पनि हुन्छ हामीले, जस्तै म यहाँ बनाउँछु होइन, हाम्रो बिम बेन्ड छ होइन आर्कको फर्ममा, यहाँ P dash छ, सो यहाँ A छ, यहाँ B dash छ, एक्सटर्नल लोड और वेट W, अनि यो सेक्सन पी ड्यास बी ड्यासमा म एउटा पोइन्ट कन्सिडर गर्छु Q close to P dash र यो ओके पी ड्यास क्यू है, मैले यहाँ पी ड्यास क्यू एउटा सानो एउटा लेन्थ, इलिमेन्ट्री लेन्थ कन्सिडर गरेको छ। सो पी ड्यास र यो क्यूले, ओके यो आर्कले भनौँ न, यो आर्क पी ड्यास क्यूले यो पोइन्टमा थिटा एङ्गल सबटेन गर्दैछ र आर हाम्रो के हो भने रेडियस अफ कर्वेचर हो। ओके एट के छ भन्दाखेरि पी, ठिक छ यहाँनिर है। सो यो हो भने अब यहाँ हेर्ने ल, यो आर को भ्यालु कति हुन्छ हैन, we have 1 by r equals d square y by dx square by 1 plus d y by dx power 2, अनि यो ब्राकेट हो के, यो होल ब्राकेटको पावर कति हुन्छ 3 by 2 हुन्छ। So we have this expression for okay radius of curvature हैन। हामीले यो एक्सप्रेसनबाट radius of curvature r okay obtain गर्न सक्छौँ र dy by dx small छ भने है, म यहाँ लेख्छु यसलाई इक्वेसन 1 भनौँ, this is equation 2। Okay so म यहाँ लेख्छु if dy by dx is small हैन, यो स्मल छ भने हैन, then 1 by r equals कति आउँछ भने d square y by dx square. So we have this र यसलाई हामी भन्छौँ इक्वेसन नम्बर 3। अब हामी के गर्छौँ, इक्वेसन ओके 3 लाई हामी के गर्छौँ भने इक्वेसन 1 मा ओके पुट गर्छौँ। ओके सो यो गर्दाखेरि के हुन्छ, let's see हैन, therefore from 1 and 3 हैन हामी यो लेख्छौँ W L minus x plus small w L minus x power 2 okay divided by 2 equals y by I times 1 by r हो हैन। अनि 1 by r भनेको यो हो है। सो म यहाँ यसरी लेख्छु यसलाई, सो this is y I अनि 1 by r भनेको d square y by dx square. So we have this, ठिक छ। हामीले यो अब्टेन गर्यौँ हैन, यो बराबर we are getting this. So म यसलाई रिराइट गर्छु र यहाँ लेख्छु देयरफोर कति आउँछ yi, okay यो आयो अनि d square y by dx square equals w okay capital W L minus x plus small w L minus x whole power 2 divided by 2. So हामी यो एक्सप्रेसन ओके लाई फर्दर हामी के गर्छौँ भने सिम्प्लिफाई गर्छौँ हैन। सो म यसलाई यसरी लेख्छु यो एक्सप्रेसनलाई yi d by dx dy by dx equals w, यो क्यापिटल W भयो, L minus x plus small w L minus x whole power 2 divided by 2. So we have this, ठिक छ। अब यो एक्सप्रेसनलाई के गर्ने, यो एक्सप्रेसनलाई इन्टिग्रेटिङ बोथ साइड्स गर्ने, ठिक छ। इन्टिग्रेटिङ के गर्ने, बोथ साइड्स गर्ने। सो म रिराइट गर्छु ओके फेरि अहिलेको एक्सप्रेसनलाई yi d by dx Dy by dx equals W, okay, L minus x plus small w L minus x whole power 2 divided by 2। ठिक छ। So we have this. अब के गर्ने? इन्टिग्रेटिङ एबोभ एक्सप्रेसन है, एक्सप्रेसन बोथ साइड्स। यो गऱ्यो भने कति आउँछ यहाँबाट? Yi dy by dx equals W। ठिक छ। अब यहाँनिर हेर्ने ल, यो कस्तो हुन्छ? यसलाई इन्टिग्रेट गर्यो भने यहाँबाट Lx minus x square by 2 हुन्छ। ठिक छ। We get this plus small w by 2। अनि यसको इन्टिग्रेसन हेरौँ ल, म यहाँ रफ भनेर गर्छु हैन, यस्तो L minus x whole power 2 dx। हामीलाई यसको इन्टिग्रेसन गर्नु छ। सो म यसलाई यसो गर्छु यहाँनिर integration L square minus 2lx plus x square हैन, अनि we have dx है। यसलाई यसरी गर्न मिल्यो नि हैन, हामीले L square dx minus 2l अनि integration x dx plus integration x square dx। ठिक छ। त यसले मलाई कति दिन्छ हैन, यहाँनिर एल स्क्वायरलाई मैले बाहिर लिएँ भने x हैन, इन्टिग्रेसन अफ dx भनेको x, ठिक छ, minus 2l x square by 2 plus x cube by 3 आउँछ। So we get this. त म यहाँ लेख्छु, okay, directly L square x minus 2l x square by 2 plus x cube by 3, okay, plus constant of integration C1. So we have this. ठिक छ नि। अब हामी के गर्छौँ, C1 को भ्यालु फाइन्ड गर्छौँ है। सो म यहाँ लेख्छु टु फाइन्ड C1 हैन। यो फाइन्ड गर्नलाई हामी के गर्छौँ, at x equals 0, x equals 0 मा के हुन्छ, dy by dx equals 0 भनेको x equals 0 भनेको मतलब के हो, यो भन्नुको मतलब फिक्स्ड इन्ड, र फिक्स्ड इन्डमा के हुन्छ, there is no depression, there is no deflection है। सो यो हो भने देयरफोर हैन, यो एक्सप्रेसनबाट कति आउँछ हैन, हामी के अब्टेन गर्छौँ, C1 equals 0। C1 0 भयो भने हामी finally we can write so yi हैन dy by dx equals capital W हैन Lx minus x square by 2 plus small w by 2 अनि L square x minus L x square plus x cube by 3 आउँछ। So we have this. ठिक छ यहाँनिर। अब नेक्स्टमा हामी फेरि के गर्छौँ, यो एक्सप्रेसनलाई फेरि इन्टिग्रेट गर्छौँ, ओके, बोथ साइड्स। यसलाई फेरि हामी इन्टिग्रेट गर्छौँ बोथ साइड्स। सो म यहाँ लेख्छु, ओके, यहाँ लेख्छु इन्टिग्रेटिङ एबोभ एक्सप्रेसन बोथ साइड्स हैन। सो यो भने कति आउँछ यहाँबाट, सो we get this हैन, yi, अनि यहाँबाट कति आयो y हैन, इन्टिग्रेसन गर्यो भने ठिक छ, सो मैले यसरी लेख्छु अहिले इक्वल्स डब्लु, अनि यहाँ कति आउँछ एल एक्स स्क्वायर, यहाँ हेर है एक्स छ, x square by 2 minus 1 by 2 x cube by 3 plus W by 2, okay small W छ यहाँ, अनि यहाँ कति हुन्छ L square x square by 2, okay we get this minus L x cube by 3 plus कति आउँछ 1 by 3 अनि x 4 by 4। So we have this. मैले यसरी राख्छु, ओके हैन, यसरी राख्छु, ठिक छ। सो यसलाई हामी सिम्प्लिफाई गऱ्यौँ भने ओके कति आउँछ, सो म नेक्स्ट पेजमा गर्छु हैन, वाइ I, okay यहाँ स्मल why छ है, याद गर्ने, यो वाइ भनेको this is Young's modulus हैन, अनि यो स्मल why भनेको चाहिँ के हो हैन, what is small y, यो भनेको हाम्रो के हो भने डिप्रेसन हो, यो हाम्रो के हो भने डिप्रेसन हो है। सो यो हो भने अब ध्यान दिएर हेर्ने है। सो यो बराबर कति थियो हाम्रो अघि, so this equals capital W है, क्यापिटल डब्लु हैन, अनि एल कति छ हाम्रो x square by 2, x square by 2 minus okay x cube by 6, okay यो छ, plus small W by 2 हैन, L square x square by 2 minus L x cube by 3 plus हैन। सो let's see यहाँनिर कति हुन्छ, x power 4 by 2L, okay x power 4 by 2L। So we have this, ठिक छ। अब यो हो भने हामी एउटा काम गरौँ है, कन्स्ट्यान्ट अफ इन्टिग्रेसन पनि आउँछ है यहाँनिर चाहिँ, ठिक छ। यो कन्स्ट्यान्ट अफ इन्टिग्रेसन पनि आउँछ यहाँ सँगसँगै C2, र याद गर्ने C2 को भ्यालु निकाल्नलाई के गर्नु पर्यो, C2 को भ्यालु निकाल्नलाई हैन, यस्तो म गर्छु यहाँनिर नोट भनेर लेख्छु यहाँ, एट x equals 0 भनेको कहाँनिर हाम्रो फिक्स्ड इन्डमा है, x equals 0 भनेको फिक्स इन्डमा के हुन्छ हाम्रो y equals 0 भयो भने यो एक्सप्रेसनबाट हैन, यो एक्सप्रेसनबाट what we get, जस्तै यो x0 x0 हैन, यो x0 यो x0 यो x0 गऱ्यो भने C2 कति आउँछ हाम्रो 0 आउँछ। कन्स्ट्यान्ट अफ इन्टिग्रेसन कति आउँछ हाम्रो 0 आउँछ। सो डिरेक्टली हामी यसरी लेख्न सक्छौँ यहाँनिर, ओके यसरी। सो we get this. अब यो भइसके पछाडि हामी के गरौँ हैन, यहाँनिर यस्तो गरौँ ल, यो बिम हामीसँग यस्तो छ हैन, we have beam like this हैन, यहाँ हामीसँग पोइन्ट पी छ जुन चाहिँ फिक्स्ड इन्डबाट एक्स डिस्टेन्समा छ, यो बी हो हाम्रो फ्री इन्ड, र यो टोटल लेन्थ कति हो हाम्रो एल हो हैन। सो एक्स को भ्यालु के हुन्छ यहाँनिर हैन, एक्स को मिनिमम भ्यालु भनेको 0 र एक्स को म्याक्सिमम भ्यालु कति छ एल छ। सो यो मेरो के हो भने म्याक्सिमम भ्यालु हो हैन, एक्स को म्याक्सिमम भ्यालु। त्यसैले म यहाँ गर्छु के गर्छु भने at x equals L, x equals L मा y मेरो के हुन्छ म्याक्सिमम हुन्छ, हैन, डिप्रेसन हाम्रो के हुन्छ भने म्याक्सिमम हुन्छ। सो यो हो भने हैन, हामी के गर्छौँ यो एक्सप्रेसनबाट, okay, we can write in this way yi, अनि यहाँ म लेख्छु small y, okay, this is depression produce हैन, यो भनेको हाम्रो डिप्रेसन प्रड्युस हो। सो यो कति हुन्छ, this is W, capital W, अनि यहाँनिर L, म x equals L राख्छु है, म x equals L राखेँ भने यहाँ कति आउँछ, L square by 2 minus L cube by 6 plus W by 2, अनि यहाँ कति हुन्छ, L square by 2 minus L, अनि L cube by 3 plus L4 by 2L. So we get this Young's modulus, moment of inertia, अनि y है, we have this yi times small y. So यो बराबर कति आयो, this is W, अनि यहाँ आयो L cube by 2 minus L cube by 6 plus W by 2, अनि L power 4 by 2 minus L power 4 by 3 plus L power 4 by 2L. So we get this. र अब हामी यसलाई सिम्प्लिफिकेसन गरौँ हैन, यसलाई सिम्प्लिफिकेसन गर्यो भने म यसरी लेख्छु यसलाई Young's modulus Y, moment of inertia I times depression, okay, Y, यो भनेको क्यापिटल W, यहाँ कति हुन्छ हाम्रो 6 हैन, 3 L cube minus L cube, okay, plus W by 2, अनि यहाँनिर 2L है डिनोमिनेटरमा, so 6 L4 minus 4 L4 plus L4. So म यसलाई सिम्प्लिफाई गर्छु, ओके, this is W अनि 2 L cube by 6 plus W by 2, अनि यहाँ 2L छ डिनोमिनेटरमा, okay, 6 plus 1 7, 7 minus 4, so 3 L power 4, okay. So यो हो भने अब यसलाई सिम्प्लिफाई गरौँ, 2 times 3 is 6, 3 times 4 is 12, okay. So हामी यसलाई यसरी लेख्न सक्छौँ हैन, therefore Young's modulus Y, moment of inertia I times small y, यो भनेको कति आउँछ, capital W L cube by 3 plus small w by 8, okay, 8, अनि डिनोमिनेटरमा ओके we have 8 र न्युमिनेटरमा हामीसँग के छ, L power 4 छ। सो we have this, र यसलाई हामी अझै सिम्प्लिफाई गरेर लेख्न सक्छौँ हैन, म यहाँ लेख्छु, यसलाई हामी यसरी लेख्न सक्छौँ yi small y equals W L cube by 3 plus small w L times L cube by 8. So we have this. ठिक छ, क्लियर छ यहाँनिर। अब यहाँ हेर्ने ल, अघि हामीले के गरेका थियौँ योभन्दा अगाडि W times L minus X भनेर हामीले के भन्यौँ हैन, this is weight of section P dash B dash or PB भनेको थियौँ हामीले हैन। यहाँ यस्तो थियो A B, यहाँ P थियो हैन, र यो लेन्थ कति थियो, this is L minus X, यो लेन्थ, ठिक छ। र यो सेक्सनको वेट हैन कति छ, W small w times L minus X थियो हैन। सो we have this, र यहाँ external weight or load capital W छ है, we have this. हामीले यो कन्सिडर गरेको थियो। अरू यसलाई यसरी बुझ्दा पनि भयो हामीले बेन्ड भयो भने, so we have this condition हैन, बेन्ड हुँदाखेरि we have this condition.
है, म यसलाई छुट्टै तरिकाले बनाइदिन्छु। बेन्ड हुँदाखेरि यहाँ B dash W, okay, capital W P dash, अनि यो लेन्थ कति छ हाम्रो, this is L minus X. So यसको मिड पोइन्ट L minus x को मिड पोइन्टबाट small W L minus x हैन represent the weight of section P dash B dash. So यो हामीले नोट गर्नुपर्ने कुरा हो। यो हो भने यो एक्सप्रेसनमा हामीले हेऱ्यो भने यो क्वान्टिटी, ओके, के छ हामीसँग यो क्वान्टिटी हैन, small W times capital L, यसले हामीलाई के दिन्छ, this gives us weight of the beam हैन। बिम भनेको एबी हैन, हामीले के गरेछ अहिले एबी कन्सिडर गरेछ, weight of the beam AB, ठिक छ। किनभने यो स्मल डब्लु के हो हाम्रो, this is weight per unit length, अनि यो के हो, this is total length of beam AB हो। सो यसको मतलब यो लेन्थ र लेन्थ ओके क्यान्सल भयो भने we get what, total weight. त्यसैले यसले के दिन्छ हामीलाई, total weight of the beam AB दिन्छ। सो यसलाई हामी के भनौँ, क्यापिटल डब्लु नटले रिप्लेस गरौँ। यो गर्यो भने देयरफोर के हुन्छ हाम्रो, we get हैन, यो एक्सप्रेसनबाट हैन हामी के अब्टेन गर्छौँ, Y capital Y I small y equals capital W L cube by 3 plus, म एकचोटि रिराइट गर्छु है पहिलाको expression, small w times L times L cube by 8। So यो भनेको हाम्रो के हो, डब्लु not हो। So Y I small y equals W L cube by 3 plus W naught L cube by 8। So we have this. र यहाँबाट हामी यसरी लेख्न सक्छौँ होइन, देयरफोर y है, सो y equals कति आयो हाम्रो, सिम्प्लिफिकेसन गर्यो भने 1 बाई yi, अनि यहाँबाट हामी कसरी लेख्न सक्छौँ होइन, एल क्युबलाई कमन लियो भने, okay, so if we take L cube common है, हामीले एल क्युबलाई कमन लियो भने यहाँ कति हुन्छ, capital W by 3 plus W naught by 8। So we have this. यसलाई हामी अझै सिम्प्लिफिकेसन गर्न सक्छौँ है, जस्तै म यसलाई यसरी गर्छु होइन, यसलाई, so we can write in this way, 1 by yi, okay, अनि एल क्युबलाई पनि म यसरी लेख्छु, so L cube by yi, र यहाँ म डिनोमिनेटरमा 3 राख्छु, सो ब्राकेट कति हुन्छ, W plus 3W naught by 8। So we have this. Therefore है कि हाम्रो डिप्रेसन है, यो भनेको चाहिँ हाम्रो टोटल डिप्रेसन हो है। सो किनभने हामीले x equals L लिएर काम गरेको छ है। सो यो हो भने what we get, y equals कति आयो हाम्रो, W plus 3W naught by 8, bracket close गर्ने कति आउँछ, L cube by 3 yi। So we have this expression है, हामीसँग यो एक्सप्रेसन छ for the depression produced when the weight of cantilever along with the load, that is external load at the free end is considered.